आज हामी 2082 माघ 20 गते गण्डकी प्रदेशमा सोधिएको रेडियोग्राफीतर्फ सार्वजनिक व्यवस्थापन र जीकेबाट सोधिएका प्रश्नहरू यस प्रकार छन्। जसमा पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? त नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ। 885 किलोमिटर रहेको छ भने नेपालको उत्तर र दक्षिणको लम्बाइ औसत रूपमा एभरेजमा 193 किलोमिटर रहेको छ। 2 नम्बर प्रश्न, चुम्बा समेत भनिने सियार जातिको मुख्य बसोबास स्थल तलका मध्ये कुन हो? त यसको भनेको गोर्खाको छेकेम्बार र चुमचेत भन्ने ठाउँ के हो? मुख्य बसोबास स्थल हो। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 2081-82 देखि 85-86 ले योजनाको अवधि पुरा हुँदा गरिबीको दर कति प्रतिशतमा सीमित गर्ने लक्ष्य लिएको छ, लक्ष्य राखेको छ? यो भनेको 7% राखेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? त नेपालको कुल जनसङ्ख्या भनेको 2,91,64,578 रहेको छ र जनसङ्ख्या वृद्धि दर चाहिँ 0.92% रहेको छ। अर्को प्रश्न, आधुनिक विज्ञानका पिता फादर अफ मोडर्न साइन्स भनेर कसलाई चिनिन्छ? त फादर अफ मोडर्न साइन्स भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। फादर अफ मोडर्न साइन्स भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। नेपालको संविधानले भाषाका सम्बन्धमा कुन तथ्यलाई आत्मसात गरेको छ? त नेपालको संविधानको भाग 1 को के भयो? भाग 1 को धारा 6 मा भाषा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा सरकारी कामको भाषा हुनेछ, ठिक छ। नेपालीमा बोल्ने सबै मातृभाषा राष्ट्रभाषा हुन्, ठिक छ। भाषा आयोगको सिफारिसमा नेपाल सरकारले भाषा सम्बन्धी अन्य निर्णय लिने, यो पनि ठिक छ। कुनै प्रदेशमा बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई देशभरको सरकारी कामकाजको भाषामा बनाउने होइन, देशभरिको होइन, यो प्रदेशभरिको कामकाजको भाषामा बनाउन सकिन्छ, सरकारी कामकाजको भाषामा। त्यसैले यसमा करेक्ट भनेको यो हुन जान्छ, यो गलत रहेको छ नेपाल भाषाको सम्बन्धमा। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको वाडा पत्रमा कति धारा रहेका छन्? त संयुक्त राष्ट्रको वाडा पत्रमा धारा भनेको 111 वटा रहेको छ र धारा 110 बमोजिम के भएको छ? संयुक्त राष्ट्र सङ्घको स्थापना भएको छ र जसमा 19 अध्याय रहेका छन्, 19 के रहेका छन्? अध्याय रहेका छन् भने 10,000 शब्द रहेका छन्, 10,000 शब्द रहेका छन्। अर्को प्रश्न, तलका मध्ये कुन मुल्क बिमस्टेक सदस्य रहेको छैन? त नेपाल रहेको छ, श्रीलङ्का रहेको छ, माल्दिभ्स रहेको छ, माल्दिभ्स रहेको छैन, थाइल्यान्ड रहेको छ, थाइल्यान्ड रहेको छ। त्यसैले यसको करेक्ट एन्सर भनेको माल्दिभ्स हुन जान्छ। अरू कुन कुन देश रहेका छन्? नेपाल रहेको छ, भारत रहेको छ, बङ्गलादेश रहेको छ, भुटान रहेको छ, म्यानमार रहेको छ र नेपाल, श्रीलङ्का र थाइल्यान्ड गरी 7वटा देश रहेको छ। अर्को प्रश्न, सन् 2025 को बुकर पुरस्कार प्राप्त गर्ने पुस्तक र सोको रचयिता को हुन्? बुकर प्राइज भनेको अङ्ग्रेजीमा लेखिएको साहित्य हो, त्यो प्राप्त गर्ने भनेको डेभिड जाले हुन् र यस किताबको बुकको नाम के थियो? फ्लेस नाम थियो।
अर्को प्रश्न, विक्रम सम्वत 2078मा भएको जनगणना अनुसार गण्डकी प्रदेशमा कति प्रतिशत घर परिवारको घर परिवारमूली महिला रहेका छन्? त यसमा भनेको 41.01% घर परिवारका परिवारमूली महिला रहेका छन्। अर्को प्रश्न, तलका वाक्यमध्ये कुन सही छ छनौट गर्नुहोस्। माइक्रोसफ्ट एक्सेल डाटा व्यवस्थापन, गणना र विश्लेषणका लागि प्रयोग गरिन्छ, ठिक छ। माइक्रोसफ्ट पावर पोइन्ट बैठक तथा तालिममा दृश्यात्मक प्रस्तुतिकरणका लागि उपयोग हुन्छ, ठिक छ। माइक्रोसफ्ट आउटलुक इमेलका लागि प्रयोग हुन्छ, यो पनि ठिक छ। त्यसैले यसको करेक्ट एन्सर भनेको अप्सन डी, क, ख र ग सबै सही रहेको छ। अर्को प्रश्न, गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 अनुसार कुनै पनि कर्मचारीको पति वा पत्नीले स्थायी आवासीय अनुमति लिएको कति दिनमा सोको विवरण पेश गर्नुपर्दछ? त्यसको भनेको 60 दिनभित्र पेश गर्नुपर्दछ। अर्को प्रश्न, गण्डकी प्रदेश मन्त्री परिषदद्वारा गण्डकी प्रदेश आम सञ्चार नियमावली 2082 कहिले स्वीकृत गरेको थियो? त यो भनेको 2082 3/7मा स्वीकृत गरेको थियो। अर्को प्रश्न, स्थानीय तहमा रहने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको संयोजक को रहनेछ? त स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिमा जम्मा 7 जना रहनेछन्, 7 जना रहनेछन्, जसको संयोजक चाहिँ उपाध्यक्ष के अरे अध्यक्ष वा अध्यक्ष वा प्रमुख हुनेछन्। यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन जान्छ। त्यस्तै बजेट तथा कार्यक्रम तजुर्मामा यसमा स्रोत अनुमान तथा बजेट सीमा निर्धारणमा जम्मा सदस्य भनेको 7 जना हुन्छन्, जसमा संयोजकको हुन्छ अध्यक्ष वा उपप्रमुख हुन्छ। त्यस्तै बजेट तथा कार्यक्रम तजुर्मा समितिमा बजेट तथा कार्यक्रम तजुर्मा समितिमा 5 जना हुन्छन्, जसको संयोजक चाहिँ उपाध्यक्ष वा उपप्रमुख हुन्छन्। उहाँ को हुनुहुन्छ? बजेट तथा कार्यक्रम समितिमा बजेट तथा कार्यक्रम तजुर्मा समितिमा को संयोजकको हुन्छ उपाध्यक्ष वा उपप्रमुख हुन्छ, उपाध्यक्ष वा उपप्रमुख हुन्छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार नपाएको ओहदा पाए, कुनै पद छैन अनि म भनिरहेको छु कि मेरो पद यही होस् भन्ने व्यक्ति राष्ट्रसेवकलाई कति सजाय हुन्छ त? त्यस्तो व्यक्तिलाई भनेको भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कसुर मात्राको 1 देखि 2 वर्षसम्म कैद र 50,000देखि लिएर 1 लाखसम्म जरिवाना हुनेछ। अर्को प्रश्न, तलका मध्ये कुन विषयमा लोकसेवा आयोगको परामर्श आवश्यक पर्दछ? सही विकल्प चयन गर्नुहोस्। कुन कुन कन्डिसनमा परामर्श आवश्यक पर्दछ? त सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुन विषयमा, सङ्घीय निजामती सेवाको कर्मचारीलाई दिने विभागीय सजायको विषयमा, ठिक छ। अर्को भनेको सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयको लागि नियुक्ति गर्दा उम्मेदवारको उपयोगिताको विषयमा, यो भनेको अप्सन डी करेक्ट हुन जान्छ। अन्तिम लेखा परीक्षणमा सरकारी सम्पत्तिको हिनामानी वा मस्यौटलाई कस्तो प्रकारको बिरुजु जनाइन्छ? यो भनेको वसुल गर्नुपर्ने बिरुजु जनाइन्छ। अर्को प्रश्न, जिल्ला स्तरीय सरकारी कार्यालयहरूमा नागरिक वाडापत्र बमोजिम कार्य सम्पादन हुन नसकी सेवाग्राहीलाई कुनै हानि नोक्सानी हुन गएमा सो बापत क्षतिपूर्ति निर्धारण गर्न गठन हुने समितिको अध्यक्ष वा को रहने व्यवस्था छ? त्यसको अध्यक्ष भनेको जिल्ला समन्वय समितिको प्रमुख रहने व्यवस्था गरिएको छ। नागरिक वडापत्र सम्बन्धी अझै विस्तृत जानकारीको लागि मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ अथवा फेसबुक रिलमा पनि हेर्न सक्नुहुन्छ। उत्प्रेरणाको सन्दर्भमा अब्राहम मास्लोले प्रस्तुत गरेको अब्राहम सोपानको सही क्रम, यसमा सही क्रम कुन हो? त सबभन्दा पहिला फिजियोलोजिकल निड भनेको 1 नम्बरमा भयो, त्यसपछि सेफ्टी निड 2मा भयो, त्यसपछि बिलोङ्गिनेस एन्ड लभ निड 3मा भयो र स्टिम निड 4मा भयो र निड फर सेल्फ एक्चुअलाइजेसन 5मा भयो। त यसको करेक्ट एन्सर भनेको पहिला क, त्यसपछि अङ्ग, त्यसपछि ख, त्यसपछि घ, त्यसपछि ग। यसको करेक्ट एन्सर भनेको क, अङ्ग, घ। यसको करेक्ट एन्सर भनेको यो हुन जान्छ, अप्सन बी। अर्को प्रश्न, आध्यात्मिक मूल्य मान्यतामा देखाएको मध्ये कुन पर्दैन? त आध्यात्मिक मूल्य मान्यतामा परोपकार पर्छ, क्षमा पर्छ, प्रतिस्पर्धा पर्छ, अहिंसा पर्दैन। यसको करेक्ट एन्सर भनेको अप्सन सी हुन जान्छ। नेक्स्ट पार्ट हामी कविराज 2082 माघ 19 गते भएको परीक्षामा सोधेको प्रश्नहरूको डिस्कस गर्नेछौँ। हस्, धन्यवाद।